जता कतै फोहोर गरेर मरेछ, यो बिग्रियो भनेछ फालेछ है। यो अस्ति यो एउटा सियो भाँचियो बाबु, यसलाई तिखो बनाएर काम चलाउन, त्यसो गरेर कसो होला भनेको यो हुन्न, सियो पनि बनाउँछ, 1 रुपियाँको 4वटा आउँछ भन्छ। आफ्नो देशमा सियो बन्दैन है, बनाएर काम चलाउँ भन्यो है, एकदम ठुलो ठुलो कुरा गर्छ। म यत्रो यो कम्प्युटर कस्तो लोभै लाग्ने, आफूलाई कस्तो लोभ लागिरहेको छ है। यो फाल्नुहुन्न बाबु है, बनाएर काम चलाउनु पर्छ भने है एकदम फाल्ने। अब यो मोबाइल त्यस्तै कस्तो आफूलाई लोभ लागिरहेको छ यो मोबाइलको। यो पनि कति राम्रो कम्प्युटर, आफ्नो देशमा सियो बन्दैन है, उही देशको नागरिकले यत्रो यत्रो खेर फाल्नुहुन्छ। यो बनाएर चलाए कसो होला? यो कता गयो? यो सबैलाई बोलाउनु पर्यो, यो यसैले बजाइदिन्छु अनि त्यसो गरे कसो होला? कहाँ गयो? यो यत्रो सामानहरू खेर फाल्नुहुन्छ? यो कुकुरको सानो कुकुरको जति पनि बुद्धि मान्छेमा हुनु पर्यो भए कसो हुन्थ्यो? है है है, यसले चाहिँ कुरो बुझे जस्तो छ, त्यसो गरे कसो होला? तैँले चाहिँ कुरो बुझे जस्तो छ है, त्यसो गरे कसो होला? है मैले कुरो बुझेँ है है है, यो बनाएर जलाए कसो होला?
नमस्ते दाई। नमस्ते दाई।
नमस्कार नमस्कार नमस्कार, बस बस। हेर त यो मोबाइलहरू यत्रो सामानहरू यसरी फाल्नुहुन्छ?
के गर्दै हो दाई?
यो सामानहरू बहिनी है जताकतै फाल्यो है। यो सियो नबन्ने देशमा यो सामानहरू अलिक बनाएर युज गर्नु पर्यो, त्यसो गरे कसो होला भनेर गाली गरिरहेको है। अरू कुरा गर न, अरू कुरा, त्यसो गरे कसो होला, त्यसो गरे कसो होला? अहिले यो सबै घरमा छैनन् है, अलि नजिक आएर बस न, त्यसो गरे कसो होला? ए बुनु, तिमीले है मलाई है बाहिर हिजो अस्ति देखेको थिएँ नि बाहिर है, म यसरी हिँडिरहेको बेला है, तिमीले नमस्कार छबि बहादुर दाई भनेर मान्छेको मुखदेखि भन न, त्यसो गरे कसो होला?
तपाईँले बाटोमा नमस्कार गरेर आफ्नै बेइज्जत गर्नु छ र मैले?
किन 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 बेइज्जत, किन किन भन त?
तपाईँ जस्तो मान्छेले मैले नमस्कार छै भयो दाई भने मलाई के पाउँछ?
नमस्कार छबि बहादुर दाई भन्यो भने है तिमी कति अनुशासित रहेछ है, कति आफ्नो अनुशासित रहेछ है, आफूभन्दा ठुलो मान्छेलाई नमस्कार भन्ने रहेछ भनेर सबैले है। अनि मलाई पनि ओहो यो छवि बहादुरलाई कति धेरैले नमस्कार गर्यो, यो चाहिँ ठुलो मान्छे रहेछ भनेर मलाई सबैले नमस्कार भन्छ नि त। अनि मेरो नाक ठुलो हुन्छ नि त, त्यसो गरे कसो होला?
तपाईँको नाक जति नै ठुलो भए पनि कुकुरको जस्तो गन्ध थाहा पाउँदैन क्या अरे?
त्यसो नभन न बुनु। ए बाबा तिमी मेरो बुनु हो, साह्रै माया लाग्छ तिम्रो मलाई। त्यसो नभन न, त्यसो गरे कसो होला? ढोका लागेछ।
आज यो छविलाल चाहिँ कहाँ गएछ? यो जुल्फेलाई भेट्न नै आएन। त्यसको बाद चाहिँ माथि छततिर के आज कोही छक्की ल्याएछ क्या त्यो बुढोले भने। यताउता छ ढोका बन्दैछ बा।
अनि बाहिर नमस्कार गऱ्यो भने है एकदमै सबैले ओहो यो छबि बहादुर ओ को आएर मऱ्यो, को आएर मऱ्यो, न पुलिस गएर मऱ्यो। म जान्छु, तिमी लुकाइ बुनु लुकाइ। को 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 ए
होइन हौ बुढो मान्छे के गर्दा हो?
त्यो पो आएको? यो पो आएर चाहिँ मैले को को आयो होला भनेर एकदम डर मानिरहेको थिएँ है। यता नहेर न, त्यसो गरे कसो होला, यता नहेर न।
होइन हौ के गर्दै हो यो बुढो मान्छे?
यो को को आयो है, पुलिस आयो कि भनेर साह्रै डर लाग्थ्यो है। यो मान्छे आएर रहेछ है। ए त अहिले किन आएको भन्दा त्यसो गरे कसो होला, तँलाई यहाँभित्र आउने कसले भन्यो?
ओ छविलाल जी तपाईँ यस्तो बुढो मान्छे भएर सुनसानमा हेर एक्लै केटी यस्तो नौजवानीको यस्तो बुढो मान्छे के गर्दै हो?
के गर्छ छबि बहादुर, के गर्छ भन्ने थाहा छैन तँलाई। अहिले पुवाक हानेर यो नाक र मुख बराबर उस्ता उस्तै बनाइदिउँ, त्यसो गरे कसो होला?
सब ढोका ढोका अनि ल ल तपाईँको चाहिने रहेछ, ल मोज गर्नुहोस्
म त गर्नुहोस्, साह्रै रिस उठायो यो मान्छेले।
बुढोमा।
है त्यसो गरे कसो होला?
ल ल ल ल
हिजो अस्ति तिमीसँग मिले है, यसरी मिले है, यसरी मिल्यो, म मिल्यो भनेर मिल्यो है।
अँ हजुर हजुर ए ल ल ल बुढो
आज अर्कैसँग मिलिरहेको छु क्या, त्यो कुरो त्यही हो बुझेर जाऊ न, त्यसो गरे कसो होला?
ल ल ल बुढो म हिँडेँ है त ल।
ल ल ल कस्तो मुर्दा मरेर यो सधैँभरि त्यो जुल्फीसँग मात्रै मिल्यो, कहिलेकाहीँ बुनुसँग पनि मिल्नु पऱ्यो नि है बुनु। त्यसो गरे कसो होला? म सधैँभरि त्यो जुल्फीसँग मिलेर हुन्छ? त्यो केटा मान्छे त्यो साले बोका कस्तो बोका गनाइरहेछ, त्यो आमा आयो है बोका गनाइरहेछ। यो कहाँबाट यो 7:30को दशा आइलाग्यो भने है बुनु, यो तिमीलाई डर लाग्थ्यो? डर लाग्थ्यो?
पुलिस पुलिस देखेर
त्यो को आयो भनेर डर लाग्थ्यो?
लाग्छ।
हो यो कोही हुन्न है, त्यस्तो सानोतिनो कसैले केही फरक गर्दैन है, डराउनु पर्दैन है। त्यसो गरे कसो होला? बस बस बस। अरे है बुनु, ए त्यस्तो केही सोध्नु पर्दैन। त्यो जुल्फे, त्यस्तो जुल्फे सुल्फे है, म त एकछिनमा यसलाई जोगटा समाएर कोही कोही बनाएर है, कोही कोही बनाएर अस्ति घुमाएर त्यो सिस्नो बारीमा फाल्ने है। अनि त्यसलाई फेरि जुल्फी सुल्फी घुमाएर त्यसलाई त्यो साबुन लगाएर पानीमा हालेर फेरि त्यो घाममा सुकाएर दुई झापड लगाएर है फेरि त्यो हिलोमा पछारिदिन्छु त्यो जुल्फेलाई है। तिमीले त्यस्तो चिन्ता नगर, त्यसो गरे कसो होला? हेर है बुनु, आजकल त यो तिमीलाई यस्तो राम्री देखेर है साह्रै कति बेला देखौँ जस्तो लागिरहेको छ। अनि यो सपना पनि है आजकल तिम्रो मात्रै देख्छु म, मलाई कहिले काहीँ भेट्न आइरहन है, त्यसो गरे कसो होला है? है त्यसो गरे कसो होला?
हे बेकारमा आएछु, गएँ म।
त्यसो नभन न, त्यसो गरे कसो होला? यो बुनुले पनि मलाई, यसले पनि मलाई सपोर्ट गर्दैन जस्तो लाग्यो मलाई। यो बुनुले मलाई यो माया गर्ला जस्तो मलाई लागेन। अब यसलाई कसरी पट्याउने हो त? त्यसो गरे कसो होला? यो बुनुलाई कसरी अब पट्याउने हो है? एकदमै अब एकदमै बुद्धि लाउनु पर्यो। ए यो बुनुलाई अब बुनुलाई कसरी पट्याउने है? अब एकदमै अब आइडिया लाएर है, अब यो जाने छु म भनेर यो पुलिसलाई एकचोटि मैले जेलमा गएर पुलिस पुरै नाचेर मैले सोरुम खनेर भागेको एउटा ऊ थियो है। त्यही गीत गाएर बुनुलाई पट्याउनु पर्छ क्या, त्यसो गरे कसो होला? जाँदैछु म भोलि गएर फुत्केर आउँदिन, बुनु बाहेक जिन्दगीमा कोही पनि छैन, यति ढुङ्गे बगर